नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म कमला उप्रेती
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। स्वर्णलक्ष्मी सहकारी बचत अपचलन मुद्दामा राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतको आदेश, 60 लाख धरौटी माग।
रैथाने बाली र कन्दमूल पौष्टिक तत्त्वले भरिपूर्ण भए पनि नेपाल आयातित खाद्य वस्तुमा निर्भर। हरित क्रान्तिदेखि ओझेलमा परेका रैथाने बालीको संरक्षण गर्दै उत्पादन बढाउन आवश्यक।
सरकारले हिउँदे अधिवेशन बोलाउन ढिला गरे विशेष अधिवेशनको माग गर्ने विपक्षी दलहरूको निर्णय। संसद छलेर अध्यादेश ल्याएर सरकार स्वेच्छाचारी बन्दै गएको आरोप।
लगानी अभिवृद्धिको लागि सरकारले ल्याएको अध्यादेशको निजी क्षेत्रले गरे स्वागत। सूचना प्रविधि कम्पनीले विदेशमा लगानी गर्न पाउने व्यवस्थाबाट उत्साहित।
27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने नारासँगै देशभर मनाइयो। पूर्व तयारीका लागि चेतना र सुरक्षित पूर्वाधार महत्त्वपूर्ण।
अघिल्लो निर्वाचनको परिणाम उल्टाउन खोजेको अभियोगमा डोनाल्ड ट्रम्पमाथि गरिएको अनुसन्धान प्रतिवेदन सार्वजनिक। दोषी ठहरिन सक्ने न्याय मन्त्रालयको निष्कर्ष।
र भारतको नयाँ दिल्लीमा जारी खोखो विश्वकपमा नेपालको पुरुष टोलीको लगातार दोस्रो जित। ब्राजिल विरुद्ध 134-8 को फराकिलो जितसँगै क्वार्टर फाइनल नजिक।
अब समाचार विस्तारमा। स्वर्णलक्ष्मी सहकारी बचत अपचलन मुद्दामा राजसपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको छ। बुधबार थुन्चेक बहसपछि न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको हो। सहकारीको रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा लगेर अपचलन गरेको आरोपमा रवि लामिछाने गत कार्तिक 2 गते केन्द्रीय कार्यालयबाटै पक्राउ पर्नु भएको हो। यसअघि गत बिहिबार कास्की अदालतले रविलाई 65 लाख धरौटीमा छाड्न आदेश दिइसकेको छ।
राष्ट्रिय कृषि जैविक विविधता दिवस मनाइरहँदा यसपालि स्वस्थ जीवन र पर्यावरणका लागि कृषि जैविक विविधता भन्ने नारा तय गरिएको छ। जलवायु परिवर्तनको प्रभावसँग जुझ्न अति आवश्यक मानिएको राष्ट्रिय कृषि जैविक विविधता दिवस प्रचारात्मक कार्यक्रम गरी मनाइरहँदा नेपालका पोषकयुक्त रैथाने बाली भने छायामा परेका छन्। बजारमा आयातित खाद्य वस्तुको आधिपत्य हुँदा रैथाने पोसिला खाद्य ओझेलमा परेका हुन्।
2079 भदौ 27 गतेको मन्त्री परिषद बैठकबाट हरेक वर्षको माघ 1 गतेलाई राष्ट्रिय कृषि जैविक विविधता दिवसको रूपमा मनाउने निर्णय भए अनुसार कार्यक्रम गर्न थालिएको हो। यो दिवसले नेपालमा परम्परागत रूपमा रहेका अनेकौं जातजाति, धार्मिक एवं सांस्कृतिक परम्परासँग सम्बन्धित कृषि र खानाका परिकार तथा सम्बद्ध सिपको जगेर्ना गर्न मद्दत पुर्याउनुका साथै स्थानीय कृषि आनुवंशिक स्रोतहरूको संरक्षण एवं दिगो उपयोग, वातावरण संरक्षणमा टेवा पुर्याउने अपेक्षा गरेको छ। सन् 1960 को दशकमा सुरु भएको हरित क्रान्तिको समयदेखि ओझेलमा परेको भए तापनि पछिल्लो समय रैथाने बालीहरूप्रति विश्वव्यापी रूपमा चासो र आकर्षण बढ्दै गएको छ। यस क्रममा विभिन्न मुलुकले खाद्य तथा कृषि प्रणालीमा त्यस्ता बालीहरूलाई मूल प्रवाहीकरण गर्न सुरु गरेका छन्। जैविक विविधताले सम्पन्न राष्ट्रमध्ये नेपाल 49औं स्थानमा छ। हिमालदेखि पहाड र तराईसम्म वर्षौंदेखि रैथाने बालीको उत्पादन हुने गरे पनि उपभोग बढ्न सकेको छैन। कोदो, फापर, जौ लगायतका बाली र गिठा, भ्याकुर, तरुल जस्ता कन्दमूलको उपभोगको चर्चा त अहिलेको पुस्ताको लागि कुनै दन्ते कथा झैं हुन्छ। रैथाने बाली र कन्दमूल पौष्टिक तत्त्वले भरिपूर्ण छन्। साथै जलवायु परिवर्तनले निम्ताइरहेको खाद्य असुरक्षाको संकट टार्न पनि रैथाने बाली महत्त्वपूर्ण छन्। तर विडम्बना, नेपालीहरू यस्ता वस्तुको उपभोग गर्न छाडेर आयातित खाद्य वस्तुमा निर्भर छन्। रैथाने बाली भनेको पोषणको भण्डार नै हो। कन्दमूलमा प्रशस्त मात्रामा मिनरल पाइन्छ, फाइबर पाइन्छ, जसले गर्दा पचाउन सजिलो र क्यान्सर विरुद्ध प्रतिरोधात्मक हुने विश्वव्यापी रूपमा नै प्रमाणित भइसकेको छ। यस्तो अमूल्य ओखती हाम्रो घरमै छ, तर हामी चाहिँ बजारमा पाउने सजिलो अस्वस्थकर खानेकुरा खाइरहेका छौँ। पछिल्लो समय केही होटल तथा रेस्टुराँले कोदो, फापर जस्ता रैथाने बालीका परिकार राख्न थालेका छन्। युवा पुस्ता पनि यसमा चासो राख्न थालेका छन्, तर यस्ता रैथाने बालीको उत्पादन भने झन्झन घट्दो छ। गत वर्ष 4 करोड 61 लाखको फापर र 75 करोड 44 लाखको कोदो आयात भएको तितो तथ्याङ्क छ। यस्ता बाली नेपालले पर्याप्त उत्पादनको सम्भावना छ। कोदोको उत्पादन 3 लाख टन हाराहारीमा मात्र छ। यस्तै फापर, कागुनो, जौ जस्ता बालीको उत्पादन बढाउन सकिएको छैन। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले रैथाने बालीको उत्पादन बढाउन र खाद्य सुरक्षा कायम गर्न पालिका मार्फत सशर्त अनुदान दिने गरेको छ। तर यसले परम्परागत बालीको उत्पादन बढाउन र स्थानीय स्तरमा रोजगारी बढाउन पर्याप्त सहयोग पुगेको छैन। जलवायु परिवर्तनका कारण विश्वमा खाद्य सुरक्षाको चुनौती थपिरहेको छ। यो अवस्थामा हाम्रा रैथाने बालीले जलवायु परिवर्तनको सामना गर्न सक्ने अध्ययनहरूले देखाएका छन्। अबका दिनमा किन्तु परन्तु नभनिकन खाद्य सुरक्षा कायम गर्न पनि यस्ता रैथाने बालीको संरक्षण, उत्पादन र उपभोग बढाउन राष्ट्रिय अभियान नै सञ्चालन गर्नुपर्ने आवश्यक भइसकेको छ। जैविक विविधतामा आधारित रहेर कृषि आनुवंशिक स्रोतहरू, कृषि बाली एवं सम्बन्धित जंगली प्रजाति, घाँसे बाली, पशुपक्षी, मत्स्य एवं जलीय आनुवंशिक स्रोत, कृषि महत्वका किरा र कृषि महत्वका सूक्ष्म जीव र कृषकका परम्परागत ज्ञानको संरक्षण मार्फत स्वस्थ जीवनयापनको लागि उपयुक्त पर्यावरण बनाउन सचेतना अभिवृद्धि नै अहिलेको आवश्यकता हो।
विपक्षी दलहरूले हिउँदे अधिवेशन बोलाउन ढिलो गरे विशेष अधिवेशनको माग गर्ने निर्णय गरेका छन्। बुधबार सिंहदरबारमा बसेको 6वटा विपक्षी दलहरूको बैठकले नियमित संसद अधिवेशन नबोलाई अध्यादेश ल्याउनुलाई सरकार स्वेच्छाचारी बन्दै गएको बताएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सरकारले संसद नबोलाई अध्यादेश ल्याएर स्वेच्छाचारी र रवैया प्रवृत्ति देखाएको बैठकबाट ठहर भएको बताउनुभयो। विपक्षी दलहरूले सरकार स्वेच्छाचारी बन्दै गएको आरोप लगाएका छन्। कानून निर्माण गर्ने मूल जिम्मेवारी हिउँदे अधिवेशनलाई लिने गरिए पनि बोलाउन ढिला गरेको र अध्यादेश ल्याएको प्रति विपक्षी दलहरूले आपत्ति जनाएका छन्। सरकारले नियमित अधिवेशन छिटो बोलाउनु पर्नेमा विपक्षी दलहरू एक ठाउँमा रहेको भन्दै नेता पुनले संसद र जनप्रतिनिधि संस्थालाई छलेर काम गरिरहेको टिप्पणी गर्नुभयो।
सरकारले नियमित अधिवेशन बोलाओस्, हिउँदे अधिवेशन बोलाओस्, जनताका सरोकारका विषयहरू, कानुन निर्माणका विषयहरू सार्वभौम जनताका प्रतिनिधि संस्था मार्फत त्यसलाई यदि जरुरी नै हो भने त्यसमा चाहिँ लिएर आओस्, छलफल हुन्छ, आवश्यक जनताका चासोहरू सरोकारहरू त्यहाँ हुन्छन्। त्यसो हुँदा चाहिँ हिउँदे अधिवेशन छिटोभन्दा छिटो बोलाइयोस्। यदि सरकारले अझै पनि यसरी नै संसदलाई, जनप्रतिनिधि संस्थालाई छलेर काम गर्छ भने प्रतिपक्षी दलहरूको तर्फबाट आवश्यक यो पर्यो भने हामी विशेष अधिवेशनका माग गर्ने, आह्वान गर्नेसम्म हामी तयारी गरिरहेका छौँ।
उहाँले थ्रेसहोल्डको नाममा दल सम्बन्धी विधेयक तयार भइरहेको र त्यसमा साना दलहरूको आवाज कमजोर पार्ने तथा दुई दलीय व्यवस्थातिर लैजाने काम भइरहेको आरोप लगाउनुभयो। सिंहदरबार स्थित नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा बसेको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्याल, नेताहरू नारायण काजी श्रेष्ठ, वर्षमान पुन, डाक्टर बेदुराम भूषाल, प्रभु शाह लगायतको उपस्थिति थियो।
समाजवादी मोर्चाले माघ 16 गते काठमाडौँमा खबरदारी सभा गर्ने निर्णय गरेको छ। बुधबार नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकले आगामी माघ 16 गते काठमाडौँ केन्द्रित कार्यक्रम गर्ने निर्णय गरेको हो। नेकपाका नेता खड्गबहादुर विश्वकर्माले बैठकमा समाजवादी मोर्चाको 8औंदेखि 9औं बैठकको बीचको गम्भीर समीक्षा भएको जानकारी दिनुभयो। उहाँले समाजवादी मोर्चाको कार्यक्रमहरू केही धीमा भएकोमा अब उक्त गल्ती दोहोरिन नदिने निर्णय भएको बताउनुभयो।
हाम्रो समाजवादी मोर्चाको नवौं बैठक, पूर्ण बैठक आज सम्पन्न भएको छ। बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। निर्णय तीनवटा छन्। नम्बर 1, यो बीचमा आठौं बैठकदेखि नवौं बैठकको बीचको पिरियडको गम्भीर समीक्षा समाजवादी मोर्चाले गरेको छ। यो बीचमा सुरुमा समाजवादी मोर्चाको गठन, त्यसपछि यसले कार्यक्रम लन्चिङ गरेर देशैभरि कार्यक्रम सम्पन्न गरिसकेपछि एउटा ठुलो हुइम क्रिएट भएको थियो र कम्युनिस्ट क्रान्तिकारीहरूमा, प्रगतिशील लोकतन्त्रवादीहरूमा, देशभक्तहरूमा एउटा ठुलो चाहिँ तपाईँको उत्साह पनि पैदा भएको थियो, आम जनतामा उत्साह पनि पैदा भएको थियो।
उहाँले बैठकबाट समाजवादी मोर्चाका आगामी कार्यक्रमका योजनाहरू मुख्य नेताहरूलाई बुझाउने निर्णय भएको समेत बताउनुभयो।
निजी क्षेत्रका संघ संस्थाहरूले नेपाली IT कम्पनीले विदेशमा लगानी गर्न पाउने गरी जारी भएको अध्यादेशले मुलुकमा लगानी र व्यवसायको वातावरण अभिवृद्धि हुने भन्दै सरकारलाई धन्यवाद दिएका छन्। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिहरूले अध्यादेशमा भएका लगानी र व्यवसाय सम्बन्धी विषय स्वागत योग्य भएको बताउँदै सरकारलाई धन्यवाद दिएका हुन्। हाल बजारमा आएको संकुचन हटाई अर्थतन्त्रलाई माथि उकास्न यी अध्यादेश प्रभावकारी हुने उनीहरूको विश्वास छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले अध्यादेश मार्फत विदेशमा लगानी गर्न प्रतिबन्ध लगाएको विदेशी विनिमय नियमित गर्ने ऐनमा परिवर्तन गरेकोमा सरकारलाई धन्यवाद दिनुभयो। उहाँले अब नेपाल बाहिर समेत व्यवसायिक क्रियाकलाप गरेर विदेशबाट लगानी भित्र्याउने बाटो खुलेको बताउनुभयो।
अध्यादेश मार्फत जुन यो विदेशमा लगानी गर्न प्रतिबन्ध लगाइएको विदेशी विनिमय नियमित गर्ने ऐनमा परिमार्जन गर्दै जुन सूचना प्रविधि उद्योगलाई जुन विदेशमा लगानी गर्न दिने जुन एउटा व्यवस्था गरेको चाहिँ छ, यसले पक्कै पनि नेपालमा चाहिँ जुन एउटा चाहिँ राम्रो चाहिँ व्यावसायिक एक्टिभिटी चाहिँ जुन गढेको र त्यो जुन व्यवसायले बाहिर पनि विदेशमा पनि वास्तवमा त्यस किसिमको चाहिँ भन्नाले एक्सपर्टिज युज गरेर त्यो देशबाट चाहिँ वास्तवमा चाहिँ जुन एउटा त्यसको रिजल्ट भनौँ, त्यसको बेनिफिट चाहिँ नेपालले लिन सक्ने जुन एउटा चाहिँ जुन यो डिसिजन भएको छ, त्यो साँच्चै नै वास्तवमा चाहिँ निजी क्षेत्रले पहिलादेखि नै राखिराखेको चाहिँ वास्तवमा चाहिँ डिमान्ड पनि थियो।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालले आर्थिक तथा व्यावसायिक वातावरण एवं लगानी अभिवृद्धिको लागि सरकारले ल्याएको अध्यादेश सकारात्मक र दूरगामी महत्वको रहेको उल्लेख गर्नुभयो। अध्यादेशले मुलुकको आर्थिक वातावरणमा सुधार र लगानी अभिवृद्धि हुने उहाँको विश्वास छ। उहाँले आर्थिक वृद्धि दरमा सुधार नहुनुमा रहेका नीतिगत समस्या अब सुधार हुने विश्वास व्यक्त गर्नुभयो।
औद्योगिक उत्पादन र यो तपाईको कृषि क्षेत्र जस्तो हाम्रो महत्त्वपूर्ण क्षेत्र त जम्मा 3% को आर्थिक वृद्धि दर छ, जबकि विश्व ब्याङ्कले 5.1% को वृद्धि दरको प्रक्षेपण गरेको छ, एडिबीले 4.9% को प्रक्षेपण गरेको छ। यसको अर्थ हामी कहाँ कहीँ न कहीँ नीतिगत कमजोरीहरू थिए। अहिले भर्खरै हाम्रो उच्च स्तरीय जुन हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा यो क्याबिनेटले जुन उच्च स्तरीय आर्थिक सुझाव सुधार आयोग गठन गर्छ, उसले पनि यो सरकारका नीतिहरूका कारण नै यो अहिलेको अर्थतन्त्रको शिथिल अवस्था रहेको भन्ने नै विश्लेषण गरेर यहाँहरू समक्ष रिपोर्ट दिएको छ।
नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बजारको मागमा आएको उच्च संकुचन तथा व्यवसायीहरूको खस्कदो मनोबल लगायतको कारणले लगानी बढ्न नसकिरहेको अवस्थामा कानूनहरूमा गरिएको सुधारले लगानीकर्तामा सकारात्मक सन्देश पुगेको उल्लेख गर्नुभयो। उहाँले कानूनहरूमा भएको परिवर्तनले उद्योगी व्यवसायीहरूमा नयाँ रक्त सञ्चार हुने विश्वास व्यक्त गर्नुभयो।
हाल बजारमा समग्र मागमा आएको उच्च सङ्कुचन तथा व्यवसायीहरूको खस्कदो मनोबल लगायतका कारणले लगानी बढ्न नसकिरहेको अवस्थामा कानुनहरूमा गरिएको सुधारले लगानीकर्तामा सकारात्मक सन्देश गएको हाम्रो विश्वास छ। सामान्य प्रधानमन्त्रीज्यू, अहिले जुन हिसाबले 3 वर्षदेखि अर्थतन्त्रको अवस्था छ, यो कानुनको जुन संशोधन भएको छ, जुन द्रुत गतिमा, जुन दृढ इच्छा शक्तिका साथ सम्मान्य प्रधानमन्त्रीज्यूले यसलाई अगाडि बढाएको छ, यसबाट निजी क्षेत्रमा एउटा नयाँ रक्त सञ्चार हुने विश्वास हामीले लिएका छौँ। र यो जुन कानुनमा सुधार आवश्यक छ भन्ने कुरा सम्मान्य प्रधानमन्त्रीज्यूले बुझेर अगाडि बढाउनु भएको छ। विरोध गर्नेले विरोध गरोस्, हामी अगाडि बढ्छौँ भन्ने जुन एउटा सन्देश दिन खोज्नु भएको छ, यसको पनि नेपाल उद्योग परिसङ्घले स्वागत गर्न चाहन्छ।
निजी क्षेत्रका प्रतिनिधिहरूले कानूनहरूको कार्यान्वयनको लागि नियमावली र कार्यविधि ल्याउन माग पनि गरेका छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। हरेक वर्ष माघ 2 गते सरकारले भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। तर दिवस मनाइरहँदा त्यसका लागि सचेतना र तयारी भए जस्तो लाग्दैन। यसको महसुस वर्षाको पानी र हिउँदको स्याहार भोगिरहेका भूकम्प पीडितले गर्न सकेका छैनन्। त्यसैले जनचेतना र सुरक्षित पूर्वाधार अनि सङ्कल्पका साथ अघि बढ्न जरुरी देखिन्छ।
हरेक वर्ष माघ 2 गते सरकारले भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। 1990 साल माघ 2 गतेको महाभूकम्पको सम्झनामा 2055 सालदेखि हरेक वर्ष राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। नेपालमा मात्रै 8,500 जना भन्दा धेरैको ज्यान लिएको 1990 सालको भूकम्प बारेमा धेरै अभिलेखहरू पाइँदैन। सुनिँदै र सुनाउँदै आएका आधारमा त्यो विपद निकै भयानक थियो। अहिलेको पुस्ताले भोगेको विनाशकारी भूकम्प 2072 सालको हो। यो भूकम्पमा झण्डै 9000ले ज्यान गुमाएको तथ्याङ्क छ। भौतिक संरचनामा ठूलो क्षति पुग्यो। केही दिन अघि तिब्बतमा केन्द्रबिन्दु भएको भूकम्पले काठमाडौँ लगायतका क्षेत्रको जमिन हल्लाउँदा 9 वर्ष अघिको भूकम्पको सम्झना दिलाएको थियो। अझै पनि नेपाल भूकम्पको उच्च जोखिममा रहेको विज्ञहरूले बताउँदै आएका छन्। भूकम्प सुरक्षा दिवसलाई देशव्यापी रूपमा एकरूपता कायम हुने गरी व्यवस्थित प्रभावकारी तुल्याउन भूकम्प सुरक्षा दिवस मार्गदर्शन 2071 तर्जुमा समेत गरिएको छ। भूकम्पले सिकाएको पाठ बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने मूल नाराका साथ देशव्यापी रूपमा विविध कार्यक्रमहरू सञ्चालन गरी 27औं भूकम्प सुरक्षा दिवस देशैभर मनाइएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले भूकम्प प्रतिरोधात्मक संरचना निर्माणमा जोड दिनुपर्ने बताउँछिन्। उपप्रमुख डंगोलले निर्माण गरिरहेका संरचनाहरू भूकम्प प्रतिरोधी छन् कि छैनन् र पूर्व तयारी कस्तो छ भनेर अहिले मूल्याङ्कन गर्ने समय भएको बताइन्। भूकम्प प्रतिरोधी संरचना नभए आगामी दिनमा ठूलो क्षति बेहोर्नु पर्ने भन्दै विशेष ध्यान दिन जरुरी रहेको उनको तर्क छ।
भूकम्पले सिकाइएका पाठहरू र त्यसमध्ये दुईटा महत्त्वपूर्ण पक्षहरू, एउटा बलियो संरचना र अर्को सुदृढ पूर्व तयारी रहेको छ। हामीले अब ध्यान दिनुपर्ने पक्ष पनि यी दुई पक्ष नै रहेका छन्। हामीले बनाइरहेको संरचनाहरू भूकम्प प्रतिरोधात्मक छन् कि छैनन् र त्यसै गरी हामीले पूर्व तयारीमा कति ध्यान पुर्याइरहेका छौँ र पूर्व तयारीमा हामीले अघि पनि एकदम महत्त्वपूर्ण कुरा पनि गरिसक्नु भएको छ सहसचिवज्यूले, कम्युनिटी चाहिँ सबैभन्दा पहिले रिस्पोन्डर हुनुपर्छ भन्ने कुरा गर्नुभएको छ र community as a first responder हामीले तयार बनाइरहेका छौँ कि छैनौँ भनेर रिफ्लेक्सन गर्ने समय पनि हो जस्तो लाग्छ मलाई अहिलेको समय।
नेपाल विश्वका अरू देशहरूको तुलनामा भूकम्पीय जोखिमका दृष्टिकोणबाट 11औं स्थानमा रहेको विभिन्न अध्ययनहरूले जनाएका छन्। विज्ञहरूले नेपालको पश्चिमी क्षेत्रमा भूकम्प नगएको लामो समय भएकोले उच्च जोखिम रहेको बताइरहँदा पछिल्लो केही वर्षदेखि पश्चिमी क्षेत्रमा भूकम्प जाने क्रम बढेको छ। जाजरकोट, डोटी, बझाङ लगायतका जिल्लामा गएका भूकम्पले पश्चिमी क्षेत्रमा भूकम्पको जोखिम पुष्टि गरिसकेको छ। यो अवस्थामा सरकारले विगतका भूकम्पबाट पाठ सिकेर अघि बढ्नुपर्नेमा त्यसो हुन सकिरहेको छैन। भूकम्प गएमा के गर्ने, के नगर्ने, विपदमा कसरी संयमता अपनाउने, सुरक्षित हुने तरिकाहरू के हुन् लगायत विषयमा सचेतना बढाउन सकेमा आगामी दिनमा भूकम्पीय क्षति कम गर्न सकिने विज्ञहरूले सुझाव दिँदै आइरहेका छन्। पूर्व तयारीको अभावमा जाजरकोट भूकम्प पीडितले अझै पनि पूर्ण रूपमा राहत नपाएको अवस्था छ। त्यस्तो अवस्थामा सरकार सधैँ लासार भएर बस्दा आम नागरिकले शास्ति खेप्नु परेको अवस्था छ। भूकम्प गएको दिनलाई सम्झेर कार्यक्रम गर्दा जनतालाई थाहा हुनु राम्रो कुरा त हो, तर यो मात्रै पर्याप्त छैन। भूकम्प कहिले र कहाँ जान्छ भनेर भविष्यवाणी गर्न भने सकिँदैन, तर बच्ने मुख्य उपाय स्वरूप पूर्व तयारी गर्न भने सकिन्छ। त्यसैले पूर्व तयारीका लागि जनचेतना र सुरक्षित पूर्वाधार र संकल्पका साथ अघि बढ्न आवश्यक छ।
पूर्व अर्थमन्त्री वर्षमान पुनले समितिमा छलफल भइरहेका विधेयकलाई अध्यादेश मार्फत ल्याएर सरकारले संसदको मानहानि गरेको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा पूर्व अर्थमन्त्री पुनले भइरहेका विधेयकलाई अध्यादेश मार्फत ल्याएर सरकारले संसदको मानहानि गरेको आरोप लगाउनु भएको हो। उहाँले अर्थ समितिको बैठकको सुरुमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व विधेयक 2076 संशोधन गर्ने बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा हुँदाहुँदै सरकारले अध्यादेश ल्याएकोमा आपत्ति जनाउनुभयो। उहाँले समिति बैठकको कार्यसूचीमा वितरण गरेर अहिलेसम्म फिर्ता नभएको अवस्था अध्यादेश मार्फत विधेयक ल्याएको भन्दै विरोध गर्नुभयो। पुनले सरकारले फिर्ता लिने प्रक्रियाहरू समेत मेचेर अध्यादेश जारी गरेको भन्दै समितिमा छलफलमा भएका विधेयक अध्यादेश मार्फत ल्याउनु संवैधानिक व्यवस्था विपरीत भएको दावी गर्नुभयो। सरकारले संसदको मानहानि र कार्यक्षेत्रमाथि हस्तक्षेप गरेर संसद छल्ने काम सरकार वा कार्यकारीको बल मेच्याइ भएको टिप्पणी गर्नुभयो। उहाँले अध्यादेशको विषयमा समिति सभापति सन्तोष चालिसे समक्ष ध्यानाकर्षण गराउनुभयो।
सरकारले हालै चारवटा अध्यादेशहरू जारी गरेको छ। त्यसमा चाहिँ यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक संसदमा प्रस्तुत भएर समितिमा छ। यस अगाडिको बैठकमा यो कार्यसूचीमा वितरण पनि गरिएको छ। त्यो विषय फिर्ता पनि लिएको छैन।
पुनले शक्ति सन्तुलनको सिद्धान्त विपरीत सरकारले अध्यादेश जारी गर्न नहुने बताउनुभयो।
प्रतिनिधि सभाको कानून न्याय तथा मानव अधिकार समितिले संघीय संसदले बनाएका कानूनहरूको कार्यान्वयनका चुनौतीहरूका विषयमा अन्तर्क्रिया कार्यक्रम गर्ने भएको छ। बुधबार सिंहदरबारमा बसेको समिति बैठकले संघीय संसदले बनाएका कानूनहरूको कार्यान्वयनका चुनौतीहरूका विषयमा अन्तर्क्रिया कार्यक्रम गर्ने निर्णय गरेको हो। यसअघि समितिले संविधान अनुसार बन्न बाँकी कानूनहरू र कानून कार्यान्वयनको अवस्थाबारे अध्ययन गर्न गठन गरेको उपसमितिले बुझाएको प्रतिवेदनका आधारमा कानूनको उत्तर विधायकी परीक्षण PSL सँग सम्बन्धित रहेर अन्तर्क्रिया गर्ने निर्णय गरेको हो। उपसमितिले सुदूरपश्चिम प्रदेशको धनगढी, मध्य प्रदेशको जनकपुर धाम र लुम्बिनी प्रदेशको देउखुरीमा संघीय संसदले बनाएका कानून कार्यान्वयनका चुनौतीबारे अध्ययन गरेर प्रतिवेदन बुझाएको हो।
समिति अन्तर्गत गठित उपसमितिहरूले सुदूरपश्चिम प्रदेशको राजधानी रहेको कैलाली जिल्लाको धनगढी, मध्य प्रदेशको राजधानी रहेको धनुषा जिल्लाको जनकपुरधाम र लुम्बिनी प्रदेशको राजधानी रहेको दाङ जिल्लाको देउखुरीमा गरेको सङ्घीय संसदले बनाएको ऐन कानुन कार्यान्वयनका चुनौतीका विषयमा गरिएको अन्तर्क्रिया कार्यक्रमको प्रतिवेदन 2081मा रहेका सुझावहरूलाई समितिले ग्रहण गर्ने।
उहाँले समिति सदस्यहरूसँग समन्वय गरेर कार्यक्रम हुने स्थान, मिति र समय तय गरिने बताउनुभयो।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले सरकारले नागरिकलाई दूषित पानी खुवाइरहेको आरोप लगाउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा अध्यक्ष दाहालले सरकारले नागरिकलाई दूषित पानी खुवाइरहेको आरोप लगाउनु भएको हो। सरकारले पानी खुवाएको तर 80% पानी दूषित हुने गरेको दावी गर्नुभयो। उहाँले नागरिकमाथिको यस्तो व्यवहार सरकारले गर्न नहुने भन्दै शिक्षामा पनि विद्यार्थीलाई दिवा खाजाको प्रलोभन देखाएर भर्ना गर्ने तर शिक्षाको गुणस्तर सुधार गर्नेतर्फ अघि नबढेको टिप्पणी गर्नुभयो। उहाँले तथ्याङ्कमा अब्बल देखाउनको लागि मात्रै गरिएको कामले प्रतिफल नदिने उल्लेख गर्नुभयो।
खानेपानी ल पुर्यायौँ हामीले 90 भन्दा माथि जनताको बिचमा, तर हामी त चाहिँ करिब करिब त्यो मध्येको 80% जनतालाई त दूषित पानी खुवाएको छौँ, जिउँदै मार्ने टाइपको। भनेपछि यो विषय कति गम्भीर छ, कति गम्भीर रहेछ। हामी शिक्षा गर्छौँ। यसो म अस्ति एक ठाउँ गएँ, हामी शिक्षाको बारेमा जनतालाई के गर्छौँ भने बच्चालाई ललिपप देखाएर आफूतिर आकर्षित गरे जस्तो गरेर स्कुलमा धेरै भर्ना गराउनको निम्ति खाजाको व्यवस्था गराइन्छ, त्यो पनि त्यसको क्वालिटी र गुणस्तर त आफ्नो ठाउँमा छ।
अध्यक्ष दाहालले कति सडक, बिल्डिङ र उद्योग बने भनेर जनताको मापन गर्ने नभई जीवनस्तरमा कति प्रगति भयो भन्ने महत्त्वपूर्ण हुने तर्क गर्नुभयो।
ऊर्जा व्यवसायीहरूको संस्था ग्रीन इनर्जी इन्टरप्रिनर्स नेपालले 10 मेगावाटभन्दा साना जलविद्युत आयोजनाको अनुमति पत्रमा भएको 35 वर्षे बन्देज हटाउन सरकारसँग माग गरेको छ। बुधबार काठमाडौँमा पत्रिका सम्मेलन गर्दै ग्रीन इनर्जी इन्टरप्रिनर्स नेपालले 35 वर्षे बन्देज हटाउँदै प्रसारण लाइन र ग्रिड कनेक्सन सम्झौताहरूमा भएका असमानता र प्राविधिक पक्षहरूको पुनरावलोकन गर्न सरकारसँग माग गरेको हो। ग्रीन इनर्जी इन्टरप्रिनर्स नेपालका संयोजक सूर्यप्रसाद अधिकारीले निजी क्षेत्रबाट निर्माण भई सञ्चालनमा रहेका 510 मेगावाट बराबरका 110वटा जलविद्युत आयोजनाहरूमध्ये अधिकांश घाटामा चलिरहेको बताउनुभयो। उहाँले जलविद्युत घाटामा जाँदा ऋण प्रवाह गर्ने बैंकहरूले केही आयोजनाहरूलाई लिलाम गर्ने प्रक्रियामा लगेको र केहीलाई नाजुक वित्तीय अवस्थामा र केहीलाई कमजोर वित्तीय अवस्थामा राखेको उल्लेख गर्नुभयो। इन्टरप्रेनर्सले पीपीएमा भएका असमानता हटाउन र विद्युत खरिद दर वृद्धि गर्न, उत्पादन अनुमतिको अवधि 50 वर्ष कायम गर्न, पूर्व रूपमा जबीआहरूको लागि विदेशबाट खरिद गर्नुपर्ने हरेक उपकरण, स्पेयर्स पार्ट्स र सेवाहरूमा अधिकतम 1% कर लागू गर्न र वैकल्पिक अवस्था मार्फत विद्युत उत्पादन गरिरहेका आयोजनाहरूको असमान करारनामा तत्काल हटाउनुपर्ने सहित 6 बुँदे माग राखेको छ।
साना जलविद्युत आयोजनाको हकमा एउटा इकोनोमी अफ स्केलको हिसाबले पिपिए दर चाहिँ नि राम्रो छैन। यसलाई चाहिँ समयानुकूल यसको सुधार गर्नुपर्छ, यसको विद्युत खरिद दर वृद्धि गर्नुपर्छ र पिपिएमा भएका किन्ने र बिक्री गर्ने बिचमा भएका असमानताहरू हटाउनुपर्छ भन्ने छ भने दोस्रो चाहिँ के भयो भने यसमा विद्युत उत्पादनको अनुमति पत्र जुन ऐनमा भएको व्यवस्था अनुसार यिनीहरूलाई अनुमति पत्रको अवधि चाहिँ नि 50 वर्ष, जुनसुकै हाम्रो स्वदेशी लगानीकर्ताका आयोजनाहरू हुन् तिनीहरूको 50 वर्ष पुर्याउने र 10 मेगावाटभन्दा साना जति पनि आयोजनाहरू छन् यिनीहरूको केसमा चाहिँ यो अनुमति पत्रको अवधि नराख्ने।
उहाँले साना जलविद्युत आयोजनाहरूलाई दिगो रूपमा सञ्चालन गर्ने सवालमा बहस गर्न जरुरी रहेको बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। मूर्ति पूजक नभए पनि बौद्ध धर्मावलम्बीहरूले बुद्धको मूर्ति राख्ने र सम्मान गर्ने चलन छ। विशेषतः मूर्ति स्थापना सुस्वास्थ्य, धन सम्पत्ति र विभिन्न आफ्ना आवश्यकताहरू परिपूर्तिको लागि वरदान लिन गरिन्छ। बुद्धलाई पूजा गर्नुको अर्थ बुद्धको गुणलाई सम्मान गर्नु हो, आराधना गर्नु एवं आस्था प्रकट गर्नु हो। यसलाई मनन गर्दै वज्राचार्य पूजा विधि अध्ययन समितिलाई 36 इन्चको श्री वज्रसत्वको मूर्ति सहित विभिन्न मूर्तिहरू दान गरिएको छ।
ललितपुर महानगरपालिका वडा नम्बर 6 ओकुबालमा अवस्थित रुद्रवर्ण महाविहारमा अमीर शाक्य र उहाँको परिवारबाट वज्रसत्वको मूर्ति 36 इन्चीको र साजन शाक्य र उहाँको परिवारबाट चक्रसम्भव, चैत्य र अमोघपाश लोकेश्वरको मूर्ति वज्राचार्य पूजा विधि अध्ययन समितिको भवनमा निर्माण गरिएको पूजा कक्ष अर्थात् आगंक्षेमा स्थापनाका लागि दान गरिएको छ। रुद्रवर्ण महाविहारका ज्येष्ठ आजुबाट दीप प्रज्वलन गरी सुरु भएको कार्यक्रममा सबदानं धम्मदानं जिनाति अर्थात् सबै दानलाई धर्मदानले जित्दछ। तसर्थ बुद्ध, बोधिसत्व तथा चैत्यहरूको दानले धार्मिक चेतना अभिवृद्धिमा सहयोग हुने र धर्मको रक्षामा सहयोग पुग्ने विश्वास दाता अमीर शाक्यले जनाउनु भएको छ।
थौं यो ज्याझ्वः विषय चाहिँ जिं गुलि नं जिं बुद्ध जक दान बियाच्वनागु, थौं चाहिँ न्हापा फाइबर यो बुद्ध जक दान बियाच्वनागु। आः थौं चाहिँ झी गुरुजुपिं उलिमछि मनूतय्त स्वागत याकाः, मंगला गुरुजुपिं उलिमछि नं झीसं वज्रसत्व, गुरु वज्रसत्व झीसं दान याये खंगु खनाः तसकं हर्ष जुइ, तसकं खुसी ताया। जि जक मखु, हानं साजन पासा मंगला किजा वइन अन स्वम्ह द्यः झी चक्रसम्वर, चैत्य, करुणामय स्वम्ह तःगु दु। उके ल्यूल्यू जि वज्रसत्व छम्ह बी खंगु खनाः महागुरु वज्रसत्व धकाः धया दइ मंगला। अझ तसकं हर्षको दिन जुया थौं थें याःगु हर्ष दिन हानं हानं छकः हानं हानं दोहोरे यानाः लिसकाये दःसा तसकं खुसी जुइ का। साधु साधु, नमो बुद्धाय का।
रुद्रवर्ण महाविहार संरक्षण समितिका अध्यक्ष काजीमान शाक्यले दान गरिएको वस्तुको सही सदुपयोग भएको खण्डमा त्यसको महत्व र महिमा बढ्ने भन्दै वज्राचार्य पूजा विधि जस्तो संस्थालाई पवित्र मूर्तिहरू दान गर्न पाउनु गर्वको विषय भएको कुरा बताउनुभयो।
जुन भौतिक दान खः, मरुपिन्त वा बियु, जाकि बियु, दां बियु, लं बियु, वासः बियु, थुपिं थुपिं भौतिक दानत थुकिं यानाः नं गुबलें गुबलें दोष वये फु जुयाच्वन। र छम्हय्सित बिल झीत मब्यू, उइत बिल उइत मब्यू धइगु किसिमं, थुइ किसिमं दोष लानाच्वनी। र अके मध्ये दोस्रो तेस्रो ज्ञान दान व धर्म दान व छुं हे दोष मदुगु ज्ञान, जुन दोष मदुगु ज्ञान थौं दाता अमीर शाक्य व साजन शाक्यया परिवारपाखें झी अमोघ वज्रसत्व, चक्रसंवर चैत्य व पद्मपाणि लोकेश्वर छलपोलपिं वज्राचार्य पूजा विधि अध्ययन संस्थात लःल्हाना बियात्यंगु दु। यक्व यक्व खुसी जुयाच्वना।
मंगललक्ष्मी वज्राचार्यले सञ्चालन गरेको कार्यक्रममा ललितपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष रूपेन्द्र राज शाक्यले बुद्धको मूर्तिले कलह र झगडाको विचारलाई हटाएर सुख, शान्ति तथा स्वच्छता प्रदान गर्ने धारणा राख्नुभयो।
झी थ्व यलय् दुगु थ्व वज्राचार्य अध्ययन समितियात चाहिँ गु थ्व अनि आगं छेँय् तयेत चाहिँ गु थ्व प्यंगू थान द्यः चाहिँ दाता अमीर शाक्य व साजन शाक्य परिवारपाखें चाहिँ गु दान यात, व तसकं ध्वजाबहःगु खः। अथे तुं गु धाःसा अध्यक्ष पाखें धाःथें तुं चाहिँ थ्व विभिन्न थ्व दान धइगु जुल, थुके ला जिं धाःसा चाहिँ विभिन्न चाहिँ सरस्वती गुरुजुपिं दु, अथे विद्वानत दु, अय्‌जुयाः चाहिँ थन धाःसा चाहिँ गु थौं थ्व गु थ्व झी दातापिनि मनय् स्वां हाय्‌काः गु आकःपिन्त दान प्रदान यात, व अथें तुं आकःपिन्त स्वीकार यानादिल, उकियात चाहिँ यक्व यक्व कृतज्ञता जाहेर यानाच्वना। अथें तुं चाहिँ थ्वया लिपा नं चाहिँ विभिन्न चाहिँ उमेरपाखें चाहिँ गु थ्व झी बुद्ध धर्म प्रचार, अथें तुं बुद्ध जयन्तीलाई ताःहाकः चाहिँ 100 चानचुन थान चाहिँ द्यः दान बियु, वय्‌कःपिनिगु योजना दु, व नं आः निर्णय जुयाच्वंगु जुल।
मूर्तिदाता द्वय अमीर शाक्य र साजन शाक्यका परिवारबाट वज्राचार्य पूजा विधिका गुरु दीपक वज्राचार्यलाई मूर्तिहरू दान गरेका छन्। मूर्तिदानपछि गुरु बौद्ध विद्वान दीपक वज्राचार्यले बुद्ध बोधिसत्वहरूको मार्गमा जान र निर्वाण मार्गमा लाग्नको लागि वज्रयानी परम्परालाई संरक्षण गर्दै आइरहेको समितिको लागि आवश्यक मूर्तिहरू दान महत्त्वपूर्ण सहयोग हुने बताउनुभयो।
झी चाहिँ यक्व हे चाहिँ अन चाहिँ कालिगढत ज्याइकापिं दु। झी न्ह्याः यानाः प्रयास यानासां छलपोलपिन्त थुगु दिनय् चाहिँ लःल्हाये धकाः चाहिँ वसपोलले चाहिँ तसकं चाहिँ जिमित चाहिँ स्वीकृति बियाबी। र यक्व हे चाहिँ दाता वसपोलं चाहिँ छेँय् चाहिँ थःगु छेँय् जिमित क्यनाबीत फाइबरया बुद्ध जक चाहिँ वसपोलं चाहिँ 45म्ह 46म्ह धइपिं मेथाय् चाहिँ वसपोलं बिया बिया धुंकल का। ला, अले चाहिँ झीत चाहिँ धार्मिक वातावरण चाहिँ व यंकेत द्यःया चाहिँ मूर्ति प्रतिमा तसकं आवश्यक चाहिँ जुयाच्वन का। यदि चाहिँ अथें जक धर्म चर्चा परिचर्चा यायेबलय् भतिचा कमी कमजोर जुइ फु। द्यः झीत चाहिँ लःल्हाना हये खत न्ह्याम्ह हे द्यः थज्याःगु, व लःल्हाना हये खत चाहिँ छथाय् चाहिँ तइ। अले द्यः कयाः हसेंलि अन चाहिँ झीसं चाहिँ अनेक किसिमया चाहिँ स्तोत्र वाचन व यायेमाल। अले धर्मया परिचर्चा जुइ जुयाच्वन। उकियात चाहिँ तसकं चाहिँ थ्व प्रतिमा आवश्यक।
रुद्रवर्ण महाविहारका आजुहरूसहित वज्राचार्य पूजा विधिका गुरुजु तथा गुरुमाहरूलाई दाताहरूको तर्फबाट धान, चामल, मकै, सानो केराउ, नुन, दक्षिणासहित पञ्चदान समेत गरिएको थियो। त्यसैगरी मूर्तिदानपछि सो मूर्तिलाई बाजागाजासहित उकुबालबाट ललितपुरका विभिन्न क्षेत्रहरूको परिक्रमा गर्दै वज्राचार्य पूजा विधि अध्ययन संस्थाको आगंछेँमा लगी मूर्तिलाई स्थापना गरिएको थियो।
बागमती प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री सुरजचन्द्र लामिछानेले काठमाडौँ महानगरपालिकाले राजस्वबाट उठेको 40% रकम प्रदेश सरकारलाई नबुझाएको गुनासो गर्नुभएको छ। बुधबार काठमाडौँमा बागमती प्रदेश सरकारको आयोजनामा भएको स्थानीय तहका महिला जनप्रतिनिधिहरूको क्षमता अभिवृद्धि कार्यक्रममा उहाँले राजस्वबाट उठेको 40% रकम प्रदेश सरकारलाई नबुझाएको गुनासो गर्नुभएको हो। उहाँले सबै पालिकाहरूले उठाएको राजस्वमा 40% प्रदेश सरकारलाई बुझाउनु पर्ने भए पनि काठमाडौँ महानगरपालिकाले अहिलेसम्म नबुझाएको बताउनुभयो। पालिकाहरू समेत बजेट चाहिएको बेलामा आउने तर अन्य समयमा कानुन निर्माण गर्न र कानुनलाई सहजीकरण गर्नु पर्यो भने र प्रदेश सरकारसँग नजाने गरेको मन्त्री लामिछानेको भनाइ छ।
काठमाडौँ महानगरपालिकाले आजसम्म पठाएको छैन। हुन त उहाँहरूसँग स्रोत धेरै छ, स्रोत धेरै छ, सरकारसँग माग्नलाई त्योभन्दा बाहेक बजेट माग्ने भन्दा बाहेक अरू कुरामा कहिले पनि प्रदेश सरकारसँग समन्वय भइरहेको छैन। बजेटको बेलामा आउने, तर कानुन निर्माणका कुरामा के के झन्झट भएको छन्, के के फुकाइदिनु पर्यो, त्यो त कम्तीमा छलफल गराइदिनु पर्यो। होइन भने हामीलाई बोलाइदिनुहोस्, हामी आउन तयार छौँ।
उहाँले बागमती प्रदेश सरकार स्थानीय तहहरूसँग सहजीकरण गर्न तयार रहेको बताउनुभयो।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले 25औं वार्षिक उत्सवको अवसरमा रक्तदान कार्यक्रम गरेको छ। हरेक वर्ष माघ 4 गते वार्षिक उत्सवको मनाउने क्रममा इपानले 25औं वार्षिक उत्सवको अवसरमा बुधबार रक्तदान कार्यक्रम गरेको हो। यस वर्ष पनि विविध कार्यक्रमहरूसहित इपान डे मनाउने रक्तदान कार्यक्रम गरिएको इपानका अध्यक्ष गणेश कार्कीले जानकारी दिनुभयो। उहाँले नेपालको उज्यालो ऊर्जाबाटै सम्भव रहेकाले विशेष रूपमा इपान डे मनाउन लागि बताउनुभयो। एपान दिवस अन्तर्गत नै फुटसल, ब्याडमिन्टन, निबन्ध प्रतियोगिता, वृत्तचित्र लगायतका कार्यक्रमहरू आयोजना गरिएको छ। रगत संकलन कार्यक्रम अन्तर्गत 100 जना भन्दा बढीले रक्तदान गरेका छन्।
नेपालको विकास ऊर्जाबाट सम्भव छ भन्ने कुरा पनि भएकोले गर्दाखेरि यसलाई चाहिँ अलिकति विशेष हिसाबले मनाउने र यसैमा हामीले थुप्रै खालका प्रोग्रामहरू आयोजना गरेका थियौँ। हामीले फुटसल गऱ्यौँ, ब्याडमिन्टन गऱ्यौँ, निबन्ध प्रतियोगिता गऱ्यौँ र वृत्तचित्र थुप्रै खालका फोटो पत्रकारिताहरू गऱ्यौँ र यसै उसमा चाहिँ हामीले वर्षैपछि यो ब्लड डोनेसनको काम पनि गरिरहेका छौँ र त्यसैको लागि निरन्तरता दिँदै यसलाई चाहिँ अझ अलिकति व्यवस्थित गरौँ भनेर यसमा गरेको यसपालि। र हाम्रो झन्डै झन्डै हामीले 100 जनाको टार्गेट गरेको छ यो ब्लड डोजको लागि। कम्तीमा ऊर्जा जत्तिकै ब्लड पनि महत्त्व भएको हुनाले गर्दाखेरि कम्तीमा ब्लड डोनेसन गरेर कम्तीमा कसैको एकलाई ज्यान बचाउनको लागि सहयोग होस् भन्ने हिसाबले पनि गरे हो।
उहाँले ऊर्जा जत्तिकै रगत पनि महत्त्वपूर्ण रहेको र जाडो याममा रगतको माग बढी हुने भएकाले ऊर्जा क्षेत्रमा लाग्नेहरूले रगत संकलन गरेको उल्लेख गर्नुभयो। एपान रजत जयन्तीको अन्तिम तयारीमा रहेको र बिहिबार बिहान एबी र्यालीको कार्यक्रम छ।
केएल दुग्गड ग्रुप अन्तर्गतको स्मार्ट एप्लायन्सेस प्रणालीले स्काईवर्थ सपना साकार क्याम्पेनको बम्पर उपहार विजेता घोषणा गरेको छ। बुधबार काठमाडौँमा आयोजित एक विशेष कार्यक्रममा एमजी कमेट इभी कार विजेता काठमाडौँका रवि अर्याललाई उक्त कारको साँचो हस्तान्तरण गरिएको हो। साथै उपहारमा लाग्ने 25% कर कम्पनी आफैले बेहोर्ने पनि जनाइएको छ। स्मार्ट एप्लायन्सेस प्रणालीको स्काईवर्थ सपना साकार उपहार योजना 2081 असोज 1 देखि कार्तिक 30 सम्म सञ्चालन गरिएको थियो, जसमा नेपालभरका ग्राहकहरूले उत्साहपूर्वक सहभागिता जनाएका थिए। बम्पर पुरस्कारका अगावै स्काईवर्थले साप्ताहिक लक्की ड्र मार्फत माइक्रोवेभ प्रदान गरिसकेको छ भने 40% सम्मको आकर्षक छुटसहित आफ्ना प्रिमियम होम एप्लायन्सहरू पनि ग्राहकहरूलाई उपलब्ध गराएको थियो। स्काईवर्थले उत्पादनमा नवीनता तथा गुणस्तरमा उत्कृष्टतालाई ध्यानमा राख्दै र ग्राहकको अनुभवलाई सधैँ प्राथमिकता दिँदै आएकोले हरेक घर परिवारमा आफ्नो विश्वास कायम राख्दै आएको जनाएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
प्रधानमन्त्री केपी शर्मा ओलीले होटल क्षेत्रलाई उद्योगको रूपमा अघि बढाउन काम गरिरहेको बताउनु भएको छ। बुधबार काठमाडौँको सुकेधारा स्थित अन्तर्राष्ट्रिय स्तर ब्रान्डको कर्मक्योर होटलको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले होटल क्षेत्रलाई उद्योगको रूपमा अघि बढाउन काम गरिरहेको बताउनु भएको हो। उहाँले होटललाई इन्डस्ट्रीको रूपमा बुझेको र सोही अनुसार काम अघि बढाइरहेको उल्लेख गर्नुभयो। होटलको विकाससँगै पर्यटन क्षेत्र पनि चलायमान हुने विश्वास व्यक्त गर्दै ओलीले अन्तर्राष्ट्रिय स्तर ब्रान्डको कर्मक्योर होटल स्थापनाले नेपालमा होटल इन्डस्ट्रीको विकासक्रम अघि बढेको प्रमाण भएको बताउनुभयो।
त्यस इतिहासलाई, बहुआयामिक इतिहासलाई यो मित्रताको इतिहासलाई यस होटल समेतले योगदान पुर्याउनेछ थप अगाडि बढाउन, म त्यसमा विश्वास गर्दछु। यसले स्वाभाविक रूपमा फ्रेन्च पर्यटकहरूलाई नेपाल भ्रमण गर्न प्रेरित उत्साहित थप रूपमा गर्नेछ, त्यो पनि मैले विश्वास गरेको छु। हामीले होटललाई इन्डस्ट्रीको रूपमा बुझेका छौँ र इन्डस्ट्रीको रूपमा यसलाई सुरक्षा र यसको विकासमा मद्दत गर्नुपर्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ।
प्रधानमन्त्री ओलीले अन्तर्राष्ट्रिय स्तर ब्रान्डको कर्मक्योर होटलको उद्घाटनसँगै होटल व्यवसाय, पर्यटन व्यवसायमा पनि वृद्धि हुने विश्वास व्यक्त गर्नुभयो।
बुधबार शेयर बजार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से बुधबार 1.83 अङ्कले बढेर 2595.96 बिन्दुमा पुगेको छ। बुधबार बैंक, फाइनान्स, लगानी, माइक्रो फाइनान्स, म्युचुअल फन्ड र निर्जीवन बीमा बाहेक सबै समूहको सेयर बढेको छ। सबैभन्दा धेरै होटल समूहको सेयर 107 अङ्कले बढेको छ। दोल्ती पावर कम्पनीको सेयर 10%ले बढेको छ। बजार सामान्य बढेको दिन न्यादी हाइड्रो पावर कम्पनीको सेयर भने 10%ले घटेको छ। बुधबार बजारसँगै कारोबार र कम्पनी घटेको छ। अघिल्लो कारोबार दिन सोमबार 6.5 अर्बभन्दा धेरैको कारोबार भएकोमा बुधबार 279वटा कम्पनीका 1 करोड 7 लाख किता सेयर 5 अर्ब 82 करोड रुपियाँमा किनबेच भएको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकाका निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प विजयी नभएको भए 2020 को राष्ट्रपतीय निर्वाचनलाई अवैध रूपमा उल्टाउन खोजेको अभियोगमा दोषी ठहरिन सक्ने न्याय मन्त्रालयको प्रतिवेदनले देखाएको छ। 2020 को राष्ट्रपति निर्वाचनमा जो बाइडेनसँग पराजित ट्रम्पका समर्थकको भिडले निर्वाचन परिणाम प्रमाणित गर्न कंग्रेसको बैठक बसेको बेला संसद भवनमा आक्रमण र हुलदुङ्गा गरेको अभियोगबाट ट्रम्प यसपटक निर्वाचित भएपछि जोगिएको न्याय मन्त्रालयको प्रतिवेदनले भनेको छ। अमेरिकी संसद कंग्रेसलाई सार्वजनिक गरिएको विशेष अभियोजन ज्याक स्मिथको प्रतिवेदनमा प्राप्त प्रमाणहरू ट्रम्पलाई दोषी ठहराउन पर्याप्त रहेको उल्लेख छ। ट्रम्पले भने स्मिथ मानसिक रूपमा विक्षिप्त रहेकाले उहाँको निष्कर्ष झुटो भएको प्रतिक्रिया दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। न्यायाधीश एलिन क्यानलले निर्वाचनमा हस्तक्षेप सम्बन्धी मुद्दामा स्मिथले तयार पारेको प्रतिवेदनको पहिलो दुई भाग सार्वजनिक गर्न अनुमति दिएपछि 137 पेज लामो दस्तावेज अमेरिकी संसदमा पठाइएको हो। ट्रम्पले 2017 देखि 2021 सम्मको पहिलो कार्यकालको समाप्तिपछि पनि सरकारी गोप्य कागजात निजी निवासमा राखेको सम्बन्धी मुद्दाको अनुसन्धान सम्बन्धी अंश सार्वजनिक गर्ने वा नगर्ने विषयमा भने यसै साता सुनवाई हुनेछ। निर्वाचित राष्ट्रपति ट्रम्पले आउने सोमबार दोस्रो कार्यकालको लागि शपथ लिँदै हुनुहुन्छ। ट्रम्पको मुद्दाको अनुसन्धान गर्दै आएका न्याय मन्त्रालयका विशेष अभियोजक ज्याक स्मिथले गत साता मात्रै पदबाट राजीनामा दिइसक्नु भएको छ। ट्रम्पमाथि फौजदारी अभियोगमा मुद्दा दर्ता गरिए पनि गत वर्षको नोभेम्बरमा ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएपछि विशेष अभियोजन स्मिथले दुवै मुद्दा फिर्ता लिनुभएको थियो। मुद्दा कमजोर भएको कारण नभई न्याय मन्त्रालयले सत्तासीन राष्ट्रपति विरुद्ध मुद्दा चलाउन नपाउने वैधानिक व्यवस्थाको कारण आफूले मुद्दा रद्द गर्न आवेदन दिएको स्मिथले बताउनु भएको थियो। यसको अर्थ ट्रम्पले दोस्रो कार्यकाल पूरा गरिसकेपछि पुनः मुद्दा दर्ता हुन सक्छ।
अस्ट्रेलियाली सरकारले अटिजम भएकाहरूको जीवन सुधार गर्न पहिलो राष्ट्रिय रणनीति सुरु गरेको छ। अस्ट्रेलियाका सामाजिक सेवा मन्त्री अमान्डा रिसवर्थले पहिलो राष्ट्रिय अटिजम रणनीतिको अनावरण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो रणनीतिले सबै अटिजम भएका अस्ट्रेलियालीहरूका लागि समावेशीकरण, समर्थन र जीवन परिणामहरू सुधार गर्ने प्रतिबद्धता जनाएको छ। 42.3 मिलियन अस्ट्रेलियाली डलरको अटिजम सुधार योजनामा 4 प्रमुख सुधार क्षेत्रमा 22 प्रतिबद्धताहरू समावेश छन्। कोषमध्ये 4 वर्षमा 19.9 मिलियन अस्ट्रेलियाली डलर एक सहकर्मी समर्थन कार्यक्रममा जानेछ, जसले अटिजम भएकाहरूलाई जीवन अनुभव, ज्ञान, सहानुभूति र सांस्कृतिक रूपमा अनुकूलित सल्लाह प्रदान गर्नेछ। अर्को 12.2 मिलियन अस्ट्रेलियाली डलरले एक नयाँ निकायलाई कोष दिनेछ, जसले अटिजम सम्बन्धी अनुसन्धानलाई प्रमाण आधारित उपकरण र सेवा प्रदायकहरू र नीति निर्माताहरूका लागि मार्गदर्शनमा अनुवाद गर्नेछ। सरकारले अस्ट्रेलियामा अटिजमको वास्तविक व्यापकता पत्ता लगाउन अध्ययनको लागि 2.8 मिलियन डलर पनि खर्च गर्नेछ। सामाजिक सेवा विभागका अनुसार अटिजम निदान भएका अनुमानित 2,90,000 अस्ट्रेलियाहरू छन्। अटिजम भएका अस्ट्रेलियालीहरू सामान्य जनसङ्ख्याको तुलनामा बेरोजगार हुने सम्भावना 6 गुणा बढी र चाँडै मृत्यु हुने सम्भावना 2 देखि 3 गुणा बढी हुन्छ। अटिजम भएका 5% अस्ट्रेलियालीहरूसँग विश्वविद्यालय स्नातक डिग्री छ। यो रणनीति सरकारले अटिजम भएकाहरू र राष्ट्रिय अटिजम रणनीति निरीक्षण परिषदको सहकार्यमा निर्माण गरेको हो। राष्ट्रिय अटिजम रणनीति निरीक्षण परिषदका सहअध्यक्ष क्लियर गिबेलिनीले रणनीतिले अटिजम भएका व्यक्तिहरूलाई थप सहयोगको आवश्यकता रहेको कुरालाई मान्यता दिने बताउनुभयो।
दक्षिण कोरियामा भ्रष्टाचार विरोधी निकाय सीआईओका अनुसन्धानकर्ताहरूले निलम्बित राष्ट्रपति योन सुक योलाई पक्राउ गरेका छन्। यसै महिनाको सुरुमा गरिएको पक्राउको पहिलो प्रयास भने असफल भएपछि दोस्रो प्रयासमा निलम्बित राष्ट्रपति योन पक्राउ परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। योनलाई मोटरमा राखेर सीआईओको मुख्यालय लगिएको कोरियाली समाचार माध्यम योनहापले जनाएको छ। निलम्बित राष्ट्रपति योनलाई गिरफ्तार गर्न प्रहरी र अनुसन्धानकर्ताहरू सेँडेको प्रयोग गरेर राष्ट्रपति निवासभित्र प्रवेश गरेको बताइएको छ। सुरुमा राष्ट्रपति सुरक्षा सेवाका सुरक्षाकर्मीले राष्ट्रपति निवासको प्रवेशद्वार नजिक सवारी साधन तेर्स्याएर अघि बढ्नबाट रोक्ने प्रयास गरेपछि वैकल्पिक उपाय अपनाइएको हो। सत्तारूढ दलका केही सांसद र योनका कानून व्यवसायीहरूको एक समूहले पनि प्रहरी र अनुसन्धानकर्तालाई प्रवेशद्वारमै रोक्ने प्रयास गरेको थियो। निलम्बित राष्ट्रपति योनलाई गिरफ्तार गर्न अदालतले डिसेम्बर 31मा पक्राउ पुर्जी जारी गरेको थियो। देशमा सैन्य कानून लागू गर्ने असफल प्रयास गरेको विषयमा योन विरुद्ध देशद्रोह र शक्तिको दुरुपयोग गरेको भन्दै फौजदारी अभियोगमा अनुसन्धान भइरहेको छ। संसदबाट महाअभियोग पारित भएसँगै निलम्बनमा परेका योन विरुद्ध मंगलबारदेखि संवैधानिक अदालतमा सुनवाई भइरहेको छ। संवैधानिक अदालतले महाअभियोग सदर गरेमा योनको राष्ट्रपति पद खोसिनेछ।
अब पालो खेल समाचारको। भारतको नयाँ दिल्लीमा जारी खोखो विश्वकपमा पुरुषतर्फ नेपालले ब्राजिललाई फराकिलो अन्तरले हराएको छ। समूह ए अन्तर्गत बुधबार भएको खेलमा नेपालले ब्राजिललाई 134-8 को फराकिलो अन्तरले हराएको हो। प्रतियोगितामा नेपालको यो दोस्रो जित हो। मंगलबार पेरुलाई हराएको नेपालको यो जितसँगै क्वार्टर फाइनलमा पुग्ने सम्भावना बलियो भएको छ। पहिलो खेलमा भारतसित पराजित नेपालले समूह चरणको अन्तिम खेलमा बिहिबार भुटानसँग खेल्नेछ। महिलातर्फ पनि मंगलबार आफ्नो पहिलो खेलमा भुटानलाई 93-24ले हराएको नेपालले दोस्रो खेलमा जर्मनीलाई 73-34ले पराजित गरेर शानदार सुरुवात गरेको छ। सरस्वती कडायतको कप्तानीमा रहेको महिला टोली नेपालले अब बिहिबार बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। समूह सीमा नेपालसहित भुटान, जर्मनी, बङ्गलादेश र श्रीलङ्का छन्। हरेक समूहबाट शीर्ष दुई टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। खोखो विश्वकपमा नेपालबाट महिला र पुरुष दुवै टोलीले प्रतिस्पर्धा गरिरहेका छन्। महिला र पुरुष दुवैमा सहभागी टोलीलाई 4-4 समूहमा विभाजित गरिएको छ। महिला र पुरुषको समूह चरणको खेलपछि समूहको शीर्ष दुई टोली क्वार्टर फाइनलमा पुग्नेछन्।
कप्तान इन्दु वर्माको लगातार उत्कृष्ट प्रदर्शनसँगै साबिक विजेता एपीएफले प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेटमा लगातार दोस्रो जित हासिल गरेको छ। बुधबार भएको खेलमा एपीएफले गण्डकी प्रदेशलाई 8 विकेटले हराएको हो। पहिलो खेलमा कर्णाली प्रदेशलाई 111 रनले हराएको एपीएफले यो जितसँगै दुई खेलबाट 4 अङ्क पुर्याएको छ। पहिलो खेलमा सुदूरपश्चिम प्रदेशसँग 7 विकेटले पराजित गण्डकीको भने यो लगातार दोस्रो हार हो। गण्डकीले दिएको 71 रनको लक्ष्य एपीएफले 9.3 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। एपीएफको जितमा इन्दुले अभिजित 26, ममता चौधरी 18, राजमती ऐरीले 8 र रोमा थापा 14 रन बनाए। गण्डकीका आकृति तिवारी र यशोदा भुजेलले 1-1 विकेट लिए। त्यसअघि थाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर ब्याटिङ थालेको गण्डकीले निर्धारित 15 ओभरमा 5 विकेट गुमाउँदै 70 रन मात्रै बनाउन सक्यो। खराब मौसमको कारण खेलको 5 ओभर घटाइएको हो। गण्डकीकी कप्तान सृजना पौडेलले 25, रेखा तामाङले 17 र सिया शाहीले 13 रन बनाए। एपीएफकी बिन्दु बुढाले 2 विकेट लिइन्।
आईसीसी अन्डर 19 महिला टी20 विश्वकपको तयारी सुरु। दोस्रो अभ्यास खेलमा पनि नेपाल पराजित भएको छ। रिया शर्माको शानदार बलिङका बावजुद बुधबार दोस्रो अभ्यास खेलमा नेपाल अमेरिकासँग 5 विकेटले पराजित भएको हो। नेपालले दिएको 59 रनको सामान्य लक्ष्य अमेरिकाले 14 ओभरमा 5 विकेट गुमाउँदै पूरा गर्यो। नेपाल पहिलो अभ्यास खेलमा वेस्ट इन्डिजसँग 9 रनले पराजित भएको थियो। अमेरिकाले 14 रन बनाउँदा नै ओपनर दिशा घिङ्गरालाई 9 र चेतना रेड्डीलाई 1 रनमा गुमाएको थियो। दिशा र चेतना दुवैलाई रिया शर्माले आउट गराइन्, तर ईशानी भगहेला र पूजा शाहले तेस्रो विकेटका लागि 26 रनको साझेदारी गर्दै अमेरिकालाई जित नजिक पुर्याए। पूजा 9 ओभरको तेस्रो बलमा रियाबाट 10 रनमा बोल्ड भइन्। ईशानी 24 रनमा रिटायर्ड आउट हुँदा र सासा 4 रनमा पेभलिन फर्किन्। चेतना प्रसाद 5 र निखार डोसी 3 रनमा अभिजित रहिन्। 4 ओभर बलिङ गरेकी रियाले 3 विकेट लिइन्। उनले 15 रन खर्चिन्। कप्तान पूजा महतोको नाममा 1 विकेट रह्यो। त्यसअघि रोयल सेलानगोर क्लब क्वालालम्पुरमा टस हारेर पहिला ब्याटिङ थालेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 58 रन मात्रै बनाउन सक्यो। ओपनर सना प्रवीणले बनाएको 12 रन नै सर्वाधिक रह्यो। कप्तान पूजा महतो 10 रनमा आउट हुँदा अन्य ब्याटरले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। अमेरिकाका रितु सिंह, सुहानी थाडानी, ईशानी सानवी इम्मादी र पूजा शाहले समान एक एक विकेट लिए। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
स्वर्णलक्ष्मी सहकारी बचत अपचलन मुद्दामा राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा रिहा गर्न काठमाडौँ जिल्ला अदालतको आदेश, 60 लाख धरौटी माग।
रैथाने बाली र कन्दमूल पौष्टिक तत्त्वले भरिपूर्ण भए पनि नेपाल आयातित खाद्य वस्तुमा निर्भर। हरित क्रान्तिदेखि ओझेलमा परेका रैथाने बालीको संरक्षण गर्दै उत्पादन बढाउन आवश्यक।
सरकारले हिउँदे अधिवेशन बोलाउन ढिला गरे विशेष अधिवेशनको माग गर्ने विपक्षी दलहरूको निर्णय। संसद छलेर अध्यादेश ल्याएर सरकार स्वेच्छाचारी बन्दै गएको आरोप।
लगानी अभिवृद्धिको लागि सरकारले ल्याएको अध्यादेशको निजी क्षेत्रले गरे स्वागत। सूचना प्रविधि कम्पनीले विदेशमा लगानी गर्न पाउने व्यवस्थाबाट उत्साहित।
27औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस बलियो संरचना र सुदृढ पूर्व तयारीका साथ भन्ने नारासँगै देशभर मनाइयो। पूर्व तयारीका लागि चेतना र सुरक्षित पूर्वाधार महत्त्वपूर्ण।
अघिल्लो निर्वाचनको परिणाम उल्टाउन खोजेको अभियोगमा डोनाल्ड ट्रम्पमाथि गरिएको अनुसन्धान प्रतिवेदन सार्वजनिक। दोषी ठहरिन सक्ने न्याय मन्त्रालयको निष्कर्ष।
र भारतको नयाँ दिल्लीमा जारी खोखो विश्वकपमा नेपालको पुरुष टोलीको लगातार दोस्रो जित, ब्राजिल विरुद्ध 134-8 को फराकिलो जितसँगै क्वार्टर फाइनल नजिक। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।